समाज परिवर्तन हुँदैन, न्याय दिएर समाज परिवर्तन हुन्छ। अन्याय गरेर देश बन्दैन, न्याय दिँदै समाजलाई खुसी बनाएर देश बन्छ। राजनेता त्यतिखेर बनिन्छ जतिखेर सबैको मन जितेपछि राजनेता बनिन्छ। कसैलाई चाहिँ इगो साधेर राजनीति गर्छु भन्यो भने त्यो तत्कालीन होला, तर त्यसको दीर्घकालीन हुँदैन। यो अन्याय भएको छ, अन्याय गरिएको छ र त्यस कारणले रवि लामिछाने अन्यायमा परेको कुरो चाहिँ अझ प्रष्ट भएको कुरो चाहिँ तपाईँलाई जानकारी गराएँ। गलत कसले प्रमाणित गरिदियो त भन्दा संसदीय छानबिन समितिले गरिदियो, हामीले गरे होइन। कान्तिपुर मिडियाले गलत छापेको भन्ने कुरो प्रमाणित चाहिँ कसले गर्यो त भन्दा संसदीय छानबिन समितिले गर्यो। त्यस कारणले गरेको पुष्टि गर्छु म। यो राज्य सदाबार एउटै व्यवस्थाले चल्दैन, चलेको छैन, एउटै व्यक्तिले चलाउन सक्ने पनि होइन र राज्य सञ्चालकले प्रतिशोध साधेर, इगो साधेर चाहिँ देश र नागरिकको हित हुँदैन। अहिलेको भ्रष्टाचारीहरूलाई जोगाउनको लागि गिरिबन्धुको कुरो छ, टिकापुरको कुरो छ, यो बाँसबारीको कुरो छ, बाल मन्दिरको कुरो छ, व्हाइट बडीको कुरो छ, विविध सङ्घ संस्थाहरूको घोटाला भएको कुरो छ। जो भुटानी शरणार्थीको त कोही जेलमै छन्, पद जस्ता तस्तै छ, कोही जानै परेको छैन, पद निलम्बन भइसक्यो। प्रतिशोधको कुरो त पुष्टि छ नि त।
स्वागत छ यहाँलाई चाहिँ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर, ठिक छ।
अब यति बेला एउटा राष्ट्रिय इस्यु अथवा चाहिँ भनौँ होइन, जुन अहिले सामाजिक सञ्जालहरूमा निकै एक हिसाबले बहस सुरु भएको छ रवि लामिछानेकै बारेमा कुरा गरौँ। राज्यसभा सभापति, पूर्व उप प्रधानमन्त्री, उहाँ चाहिँ हिरासतमै हुनुहुन्छ, अहिले चाहिँ अनुसन्धान भइराखेको छ।
हजुर हजुर हजुर
यहाँले पटक पटक भन्दै आइराख्नु भएको थियो राजनीतिक प्रतिशोध साधियो रवि लामिछानेलाई भनेर।
हजुर।
पछिल्लो पटक चाहिँ रवि लामिछानेका जुन किसिमले मुद्दा दर्ता भएको छ नि, यहाँलाई के लाग्छ भन्नु त?
हजुर। यो अहिले त झन् अझ प्रश्न के हो भने उजागर भयो। हिजो चाहिँ म मात्रै पुटु पुटु बोल्दै थिएँ, धेरैजनाले चाहिँ यसको बारेमा खुलेर बोल्नुभएको थिएन। अब अहिले त सबैजनाले प्रष्ट भाषामा के भन्न थाल्नुभयो भने हतै भयो के रवि लामिछानेलाई हामीले हतै प्रतिशोध गऱ्यौँ के, हामीले यो गर्न नहुने प्रतिशोध गऱ्यौँ के भनेर काङ्ग्रेसका सांसद, काङ्ग्रेसका जिम्मेवार नेता, एमालेका नेता तथा कार्यकर्ता, राप्रपाका नेता जस्तो राजनीतिक सामाजिक सम्पूर्ण ठाउँबाट चाहिँ एउटै अभिव्यक्ति के आउन थाल्यो भने रविमाथि साँच्चै अन्याय भयो, पूर्वाग्रह साधियो। हिजो त मैले के भन्ने गर्थेँ भन्दा मैले सहकारीको बारेमा अपडेट गराएर सहकारीको विषयमा मात्रै अपडेट भएर म रविमाथि प्रतिकार जुन खालको अन्याय भयो भनेर त्यसको अन्यायको प्रतिकार गरिरहेको थिएँ शब्दबाट।
ठिक छ माधव सर, जस्तै
भने अहिले चाहिँ कस्तो भइदियो भन्दाखेरि रवि लामिछानेमाथि अन्याय भएको कुरो मैले त सुरु गरेको रहेछु, अहिले सबैले पनि भन्न थालिसकेपछि चाहिँ मलाई एउटा के लाग्यो भने अन्याय गरेर छ नि समाज परिवर्तन हुँदैन, न्याय दिएर समाज परिवर्तन हुन्छ।
सरी
अन्याय गरेर देश बन्दैन, न्याय दिँदै समाजलाई खुसी बनाएर देश बन्छ। राजनेता त्यतिखेर बनिन्छ जतिखेर सबैको मन जितेपछि राजनेता बनिन्छ। कसैलाई चाहिँ इगो साधेर राजनीति गर्छु भन्यो भने त्यो तत्कालीन होला, तर त्यसको दीर्घकालीन हुँदैन। यो अन्याय भएको छ, अन्याय गरिएको छ र त्यस कारणले रवि लामिछाने अन्यायमा परेको कुरो चाहिँ अझ प्रष्ट भएको कुरो चाहिँ तपाईँलाई जानकारी गराएँ।
माधव सर, तपाईँले यति भन्दै गर्दा एउटा चाहिँ नक्कली हस्ताक्षर भन्ने कुरा पनि अहिले बाहिर आएको छ नि खास, त्यो तपाईँको जानी जानी नक्कली हो भनी भनी नै यो मुद्दा चलाइएको हो कि अर्थात् त्यसमा पनि कुनै जाल जेल त्यसमा लुकेको छ?
हजुर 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 हजुर। सबैभन्दा पहिला त अब अहिले तपाईँले उठाउनु भएको कुरो चाहिँ अहिले तत्काल अति जरुर कुरोभित्र पर्छ। के हो भने तत्कालीन अवस्थामा जतिखेर रविमाथि प्रतिशोध साध्न थालियो, साध्ने क्रममा संसदमा तपाईँलाई कालो देखाउँ कि सेतो देखाउँ, ल्याप्चे लगाएको देखाउँ कि ऋण लिनलाई चाहिँ नि भौचर बुझाएको देखाउँ भनेर गगन थापा संसदमा कुर्लिन्थे, कान्तिपुर मिडिया अगाडि हेडलाइनमा छाप्थ्यो कि हो। त्यो एउटा गलत हो, गलत हो, गलत हो, गलत हो भन्दा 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 गलत कसले प्रमाणित गरिदियो त भन्दा संसदीय छानबिन समितिले गरिदियो, हामीले गरे होइन।
कान्तिपुर मिडियाले गलत छापेको भन्ने कुरो प्रमाणित चाहिँ कसले गर्यो त भन्दा संसदीय छानबिन समितिले गर्यो। त्यस कारणले गरेको पुष्टि गर्छु म। उसले दिएको तमसु कान्तिपुरमा छ, कुनै पनि तमसु गरेर प्रत्यक्ष ऋण लिएको छैन भनेर कसले बोलेको छ त? सूर्य थापाले बोलेको छ।
एकदमै छानबिन समितिले भनेको
हो, प्रतिशोध कहिले सुरु भएछ भनेर भन्दा कान्तिपुरले जतिखेर समाचार छाप्न लागेदेखि चाहिँ सुरु भएको रहेछ।
होइन। गगन थापाजीहरूले त्यो हातमा प्रमाण छ भनेको प्रमाणहरू चाहिँ बुझाउनु भएन संसदीय छानबिन समितिमा?
हजुर हजुर, उपस्थिति हुनु भएन भन्नुभएको छ त सूर्य थापाले नै, हामीले हो र? सूर्य थापाले तपाईँसँग भएको प्रमाण ल्याउनुहोस्, किनकि उसको प्रमाण भेटिएन भनेर चाहिँ नि बोलाउँदा उहाँ आउनु भएन, दिनु भएन भन्नुभएको छ पत्रकार सम्मेलन गरेर।
गगन थापा उपस्थित हुनु भएन? त्यो हातमा भएको चाहिँ के हो त? उहाँले यसरी देखाइराख्नु भएको थियो नि संसद हलभित्र बोल्दै।
पेपर, नक्कली पेपर, त्यही कुरो बुझाउँदैछु त म तपाईँलाई।
एउटा माननीयज्यू पूर्व के अरे मन्त्री भइसकेको मान्छेले त्यसरी नक्कली देखाउन मिल्छ?
त्यो एउटा हामीले त सुन्नु न, मन्त्री मात्रै होइन, उहाँ एउटा चाहिँ प्रजातान्त्रिक पद्धतिको एउटा बहुदलीय व्यवस्थालाई विश्वास गर्ने हो, पार्टीको महामन्त्री भइसकेको एउटा युवा नेता, जिम्मेवार पर्सन, देश हाँक्नुपर्छ, भोलि भावी प्रधानमन्त्री हुन लायकको मान्छे भन्ठानेको थियो। उहाँले त्यस्तो गैर जिम्मेवार काम र त्यस्तो गैर जिम्मेवार अभिव्यक्तिका साथ एउटा माथि इगो साध्नुहुन्छ जस्तो लागेको थिएन। त्यति गद्दारी काम के गर्नुभएछ त भन्दा संसदमा प्रमाण बेगर प्रमाण प्रमाण भनेर नाटक गर्नुभएछ। त्यसपछि जब पत्रकार सम्मेलन गर्नुभयो नि सूर्य थापाले, के बोल्नु भएको छ उहाँले भने नि, ए म महामन्त्रीको त इज्जत गयो गयो, अब हाम्रो सिङ्गो पार्टीको इज्जत कहाँ रह्यो?
एकदमै
कुनै पनि सहकारीबाट ऋण लिएको छैन भन्ने संसदीय छानबिन समितिले भनेर उहाँले प्रश्न गर्नुभएको छ। प्रतिप्रश्न होइन, पत्रकार सम्मेलन गरेर हो।
बैठकमै गगन थापाजी।
भन्नुको मतलब के हो भने दोस्रो प्रतिशोधको कुरा क्लियर गरिदिन लाग्यो तपाईँलाई।
ठिक छ।
पहिलो प्रतिशोध के थियो त भन्दा कान्तिपुरले नक्कली डकुमेन्ट बनायो, ओरिजिनल भए सूर्य थापाले किन काहीँ पनि संलग्न भएर लोन लिएको छैन भन्नुभयो, पहिलो प्रमाण। दोस्रो, सूर्य थापाले सहकारीको पैसा लिएको छैन भनेर हामी सिङ्गो पार्टीको नि बदनाम भयो, मेरो पनि बदनाम भयो भनेर उहाँले मिडियामा बोल्नुभयो, दोस्रो प्रमाण भयो प्रतिशोधको है, प्रतिशोधको चाहिँ प्रमाण। अब रह्यो तेस्रो, जहाँ 1 करोड चान्चुनको 1 करोड 20 लाख छ क्यारे,
समथिङ त्यही भयो।
त्यो चाहिँ चेक काट्दाखेरि सिग्नेचर रवि लामिछानेको भनेर चाहिँ भनिरहेको सिग्नेचर चाहिँ नक्कली भनेर चाहिँ प्रहरीको प्रतिवेदनबाट ल्याबबाट चाहिँ प्रतिवेदन आयो।
फरेन्सिक ल्याबबाट, ल्याब टेस्टबाट चाहिँ
के आयो त? नक्कली। तेस्रो प्रतिशोध भयो नि त प्रमाण रह्यो। अर्को कुरो चाहिँ के हो भने यो राज्य सदाबार एउटै व्यवस्थाले चल्दैन, चलेको छैन, एउटै व्यक्तिले चलाउन सक्ने पनि होइन र राज्य सञ्चालकले प्रतिशोध साधेर इगो साधेर चाहिँ देश र नागरिकको हित हुँदैन। त्यस कारणले देश र नागरिक, अहिले रवि लामिछानेलाई यो देशको एउटा नागरिक बराबर मात्रै सम्झ्यौँ हामी। पूर्व गृहमन्त्री हुनुहोला त्यो उहाँको पदको कुरो हो, राजसभाको सभापति हुनुहोला त्यो अर्को दोस्रो पदको हो। एउटा नागरिकलाई प्रतिशोध साधेर अन्याय गर्छ राज्य सञ्चालकले भने यस्तो अन्याय कति नागरिकलाई गरेको होला? हामीले सबैभन्दा पहिला कुरो चाहिँ नागरिकलाई न्याय दिनको लागि न व्यवस्था
एकदमै
होइन, अव्यवस्थितै छोड्नको लागि त किन चाहियो त व्यवस्था?
ठिक छ। म यहीँनिर तपाईँलाई रोकेँ।
हजुर
जुन सहकारीबाट लोन लिएको प्रमाण भनेर गगन थापाजीले देखाउनु भयो होइन, त्यो देखाइसकेपछि उहाँमाथि अहिले जुन पछिल्लो पटक चाहिँ ती प्रमाणहरू त लगभग लगभग फेक जस्तै नै भयो होइन।
हजुर हजुर,
अब यहाँनिर म अलिकति दुर्गा प्रसाईजीलाई जोड्छु।
प्रमाणित भयो त।
उहाँले चाहिँ कम्बोडियाको काण्ड एउटा सार्वजनिक गर्नुभयो, जुन कुराले चाहिँ उहाँ प्रहरी हिरासतमा पुगेर पनि अहिले चाहिँ बाहिर निस्किनु भयो।
हजुर हजुर हजुर
जुन फेक भनेर चाहिँ प्रहरीले पनि त्यो सार्वजनिक रूपमा चाहिँ त्यो जानकारी पनि गराएको थियो।
हजुर हजुर
अब एउटै व्यक्ति, कानुन एउटै, कसैले चाहिँ फेक डकुमेन्ट बनाउँदा चाहिँ भित्र जानुपर्ने अनि कोही चाहिँ यसरी बाहिर चाहिँ हिँड्दै अहिले पनि बोलिराख्नु भएको छ गगन थापाजी चाहिँ, भनेपछि यो कतै विभेद भयो जस्तो लाग्दैन तपाईँहरूलाई?
हजुर, होइन, मैले त पटक पटक भन्ने गरेको कुरा एउटै कुरा के हो भने आम नागरिकलाई समान दृष्टिले समान व्यवहारले हेर्नुपर्छ राज्य सञ्चालकले सबभन्दा पहिला त। र दोस्रो कुरो के हो भने नागरिकलाई कम्तीमा न्याय दिने सरकारले एउटालाई त्यही पेपर सार्वजनिक गर्दा जेल जानुपर्ने, अर्काले त्यही पेपर सार्वजनिक गर्दाखेरि खुलेर ठाँटका साथ हिँड्न पाउने, त्यही हो कानुन एउटा। र दोस्रो कुरो के हो भने काङ्ग्रेस एमाले जुन गठबन्धन बनाएको कुरो चाहिँ एउटा भिडियो मार्फत केपी ओलीले भन्नुभएको छ, रातारात हामी दुईजनालाई त सिध्याउने भएछन्, त्यस कारणले हामी यो गठबन्धनबाट सरकार परिवर्तन गर्न बाध्य भयौँ भन्नुभएको छ।
बोल्नु भएको छ।
यसको मतलब के हो भने अहिलेको भ्रष्टाचारीहरूलाई जोगाउनको लागि गिरिबन्धुको कुरो छ, टिकापुरको कुरो छ, यो बाँसबारीको कुरो छ, बाल मन्दिरको कुरो छ, व्हाइट बडीको कुरो छ, विविध सङ्घ संस्थाहरूको घोटाला भएको कुरो छ, जो भुटानी शरणार्थीको त कोही जेलमै छन्, पद जस्ता तस्तै छ, कोही जानै परेको छैन, पद निलम्बन भइसक्यो। प्रतिशोधको कुरो त पुष्टि छ नि त।
त्यो त अब कसरी अगाडि बढ्छ यो जुन विषय? जति बहस गरे पनि आखिर राज्यले कुनै न कुनै हिसाबले प्रतिशोध साधेको भन्ने तपाईँहरूले भनिराख्नु भएको छ पहिलेदेखि, होइन?
त्यो प्रष्ट भयो, प्रष्ट भएको कुरो भन्दैछौँ, किनकि यो चाहिँ मैले भने, मैले बुझेँ, मैले पाएँ भन्ने भन्दा पनि आम नागरिकसँग के पुग्नु पर्यो, आम नागरिकसम्म यो सतहीमा पुग्न जरुर के छ भने प्रतिशोध साध्नुको पछाडि के छ त भन्दा भ्रष्टाचारीलाई जोगाउनु छ। अरू त खास एजेन्डा के छ त?
ठिक छ, अब यो पार्टबाट एउटा बहस भयो, ठिक छ, भोलि अदालतले कुनै न कुनै फैसला गर्ला। अब अर्को पार्टबाट बहस पनि गर्न सकिन्छ।
हजुर हजुर
जुन रवि लामिछानेले जुन किसिमको अहिले मुद्दा खेपिराख्नु भएको छ, अदालतमा बहस अहिले त्यो बयान दिइराख्नु भएको छ, ठगले त प्रमाण छोड्छ र भन्ने कुरा अर्को सामाजिक सञ्जालहरूतिर मैले देख्छु कि त्यो विषयमा चाहिँ कसरी चाहिँ हेर्नु भएको छ तपाईँले?
हजुर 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 हजुर। त्यो यस्तो हुन्छ सामाजिक सञ्जाल। हजुर यस्तो हो, तपाईँले भन्दै गर्नुभएको कुरामा के हो भने सामाजिक सञ्जालमा केही पात्रहरू, त्यसलाई पात्र पनि कस्तो खालका पात्र भनौँ भन्दा कसैका निजी प्रयोग गरिएका पात्रहरूले आफ्नो डम्फु बजाउँदाखेरि कसरी अनुकूल पर्छ त्यसै गरी बजाउँछन्।
तपाईँलाई के लाग्छ भन्नु त? साँच्चीकै ठगहरूले प्रमाण त धेरै ठाउँमा नछोडेको हुनसक्छ, विभिन्न काण्डहरूमा मान्छेले ठगिरहेछन् नेपालीहरू।
हो, एउटा कुरो नि 35 वर्ष देश चलाएर 5 वर्षमा चाहिँ भ्रष्टाचार मुद्दा अब नलाग्ने, हदम्याद राख्ने भनेर ल्याउने काङ्ग्रेस र एमाले ठग भएनन्। 6 महिना सरकार चलाएर 2 वर्ष सत्तामा पुग्ने मान्छे राष्ट्रिय ठग भयो। विश्व बजारमा चाहिँ नि ठगीमा प्रमाणित गर्न खोज्दाखेरि ठग हो भनेर आम नागरिकले स्वीकार दिनुपर्ने, बुझिदिनु पर्ने।
होइन, मैले तपाईँलाई के लाग्छ भन्नु त साँच्चीकै भन्दा तपाईँको सुन्नु न, तपाईँको एउटा कुरा चाहिँ
मेरो बुझाइमा सुन्नुहोस्, मेरो बुझाइमा समग्रमा मैले बुझेको कुरा चाहिँ तपाईँलाई के बुझाउन चाहन्छु भने रवि लामिछाने दुधले नुहाएको छन् र उनी बिल्कुलै चाहिँ नि चोखा छन् भनेर मेरो प्रस्तुति भइरहेको छैन। तपाईँ के क्लियर हुनुहोस् भने सहकारीको विषय लिएर अहिले जुन थुन्सेको बहस कुरा चलिरहेछ नि, त्यसमा रवि दुधले नुहाए जत्तिकै चोखा छन्, सहकारीमा ठग छैनन्।
एकदमै एकातिर फेरि भन्ने गरिन्छ नि त, जीबी राईलाई अगाडि राखेर रवि लामिछानेले ब्याक फोर्स दिएर तपाईँको चाहिँ सहकारीबाट पैसा निकालेको, त्यसरी चाहिँ दुरुपयोग भएको, रवि लामिछाने नदेखिए पनि रवि लामिछानेले निर्देशन दिएको भनेर अर्को तरिकाले पनि त अध्ययन अनुसन्धान भइराखेको छ क्या अहिले चाहिँ।
हजुर,
त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
एउटा कुरो चाहिँ के भने जीबी राईको हिजो गोल्डकोस्ट र यमोईदेखि नेटवर्किङ बिजनेसदेखि हर्बो बिजनेसदेखि डुबाउँदै आउँदैका कुरा गरे के, बानी लाए मान्छेले जहाँ जसरी पनि डुबाउने हो के देखि सेटिङमा काङ्ग्रेसका नेतृत्व पङ्क्तिलाई चाहिँ नि फुलको गुच्छा दिएर सम्मान गर्दै माला खाता लगाएर चाहिँ नि ठुलो मान्छेसँग मेरो साँठगाँठ छ भन्दै लुट्दै गर्ने क्रममा जीबी राईले लुटेको विषयलाई लिएर रविले अरायो, जीबी राईले लुट्यो भन्ने सवालमा कहाँनिर विश्वास गर्ने ठाउँ छैन भने रवि अमेरिका बसेर आएको पत्रकारिता जगतको, जीबी हर्रोदेखि गोल्डकोस्टदेखि यमोईदेखि जुन साङ्गठनिक
नेटवर्किङ बिजनेस भनौँ, नेटवर्किङ बिजनेस ठग।
सहकारीको नेटवर्किङ, त्यो पनि 5, 7, 10 भाइ मिलेर ठगी धन्दामा लागेको पात्र रहेछन् र त्यो भएको कुरो पुष्टि त्यही अहिलेको छानबिन र विविध प्रतिवेदनले देखाउँछ। र त्यो जहाँसम्म त्यो अवस्थामा गएको व्यक्तिलाई रविले चाहिँ अराएर गर्यो भन्नेको सवाल चाहिँ मिल्दैन। मेरो तर्क त्यहाँनिर हो।
ठिक छ। अब जस्तै मानौँ एक हिसाबले भन्नुपर्दा रवि लामिछाने मिडियाकर्मी हुँदाखेरि प्रभाव राम्रो थियो, धेरै राम्रो काम गर्नुभएको थियो, उद्धार गर्नुभएको थियो, राहत गर्नुभएको थियो, होइन, धेरै ठुल्ठुलो काम गर्नुभएको थियो।
हजुर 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 हजुर।
त्यसको एकदम प्रभाव चाहिँ जीबी राईलाई परेर अब रविलाई अगाडि सार्यो भने कुनै न कुनै हिसाबले आर्थिक कलेक्सन गर्न सकिन्छ कि भनेर जीबी राईले त्यसरी प्लान गरेको पनि हुनसक्छ जस्तो लाग्छ कि, त्यो के लाग्छ?
होइन होइन, त्यो चाहिँ यस्तो हो, रवि जानुभन्दा अगाडि के गरे भन्ने एउटा पाटो रह्यो, रवि गइसकेपछि के गरे भन्ने अर्को पाटो रह्यो कि रवि गइसकेपछि लोन लिएको छैन, लोन आएको छैन, लोन सम्झौता भएको छैन भनेर भन्ने कुरामा त प्रतिवेदनले सार्वजनिक गरेको छ। त्यस कारणले रविले गरेको होइन, रविले प्रयोग गरेको गरे होलान् भन्ने कसैका आँकडालाई के भन्न सकिन्छ भने रवि लामिछाने सहकारीको विषयमा दोषी छैनन्, पहिलो त्यतिमै हामी क्लियर हुनुपर्छ।
ठिक छ माधव सर, जुन अब जीबी राई चाहिँ कहाँ हुनुहुन्छ, यो धेरै रहस्यमय भएन भने के
हजुर, अब यो यस्तो जीबी राईको विषयमा जीबी राई आयो भने अब परलाई हुने हो।
कहाँ चाहिँ हुनुहुन्छ कि उहाँ कसले राखेको छ, लुकाएर राखेको छ कि गायब पारिरहेको छ कि?
सुन न, जहाँ राखे पनि काङ्ग्रेस एमालेको साँठगाँठमा ब्युरोक्रेसीले यहाँबाट जतिखेर छोडेर पासपोर्ट फुक्का गरेर विदेश पठायो, उनीहरूको संरक्षणमा छ भन्ने कुरो प्रष्ट हुनुपर्छ, प्रष्ट गराउनु पनि पर्छ।
एउटा व्यक्तिलाई संसार लाग्दा पनि पक्राउ गर्न सकिँदैन,
अनि पक्राउ गर्नै खोजेको छैन, किन पक्राउ हुन्छ त?
होइन? खोजिरहेछौँ भनिराख्नु भएको छ त उहाँहरूले।
कहाँ खोज्ने? बजारमा जनताको आँखा छल्नलाई गरिएको कुरा हो कि? एउटा ठाउँमा भए पो ल्याएपछि उसैले बिहोर्नुपर्छ, अर्को ठाउँमा भए पो किनेको जग्गा उसै साँठगाँठमा किनेको छ, अर्को यो त्यो दुईटा मात्रै भए पो अर्को ठाउँमा लगानी गरेको उसकै साँठगाँठमा लगानी गरिएको छ। हेर्नुहोस् त, जग्गा 26 रोपनी छ भने पनि उसैका कुरा आउँछ, घर 5 करोडमा चाहिँ गर्लफ्रेन्डलाई किनिदिया भनेर नि उसकैमा आउँछ, फलाना ठाउँमा चाहिँ यति घर किनेको रहेछ नि त यति करोडमा, त्यो पनि उसकै नाम आउँछ। यो सहकारी, त्यो सहकारी, उस सहकारी, त्यो सहकारी, सबैको नाम आउँछ। कसकोमा जोडिएको छ त? फलानु सहकारी कसको? काङ्ग्रेस एमालेको। फलानु सहकारी कसको? काङ्ग्रेस एमालेको। पैसा लिने मान्छेको जीबी राई। अनि संरक्षण कसले गर्यो? जीबी राईलाई। अहिले सरकार कसको? काङ्ग्रेस एमालेको। अरू कसलाई खोज्नुहुन्छ तपाईँ?
यो अति भएन र माधव सर, तपाईँलाई अचम्म लाग्दैन?
हो, म सुन्नुहोस् न, म त यति भन्छु, म अरू आवेशमा आएर गाली गर्न सक्दिनँ, म अरूको जस्तो चाहिँ एकदम अपशब्द बोलेर नराम्रो भन्न सक्दिनँ।
रिस उठ्दैन? आवेगमा आउनु न तपाईँ।
म यति भन्छु, आम नागरिक सचेत हुनुहोस्, आम नागरिक जागरुक हुनुहोस्, कम्तीमा पनि न्यायको लागि छ नि तपाईँले लगानी गरेको पैसा तपाईँले हरेक ठाउँमा चाहिँ नि 2, 5, 10, 20 गर्दै संरक्षण गरेको सम्पत्तिलाई लिएर गएर चाहिँ नि फटाहरूको सञ्जालले चाहिँ लुटेर खाएको छ। तपाईँको पैसा ल्याउनको लागि, तपाईँको सम्पत्ति लिनको लागि अब एकजुट भएर हदैसम्मको सङ्घर्ष गर्न पनि तयार भएर तपाईँको पैसा फिर्ता पाउनुपर्छ। फिर्ता लिनको लागि हदैसम्मको सहयोग गर्न म तयार छु।
होइन, यति बेला आशंका हुन थालेछ जीबी राईलाई कतै केही भयो कि, जनताले त प्रश्न गर्न थालिसक्यो, यत्रो वर्षौँ भइसक्यो एउटा जीबी राई पक्राउ परेको छैन, रवि लामिछानेमाथि अनुसन्धान भइराखेको छ, थुप्रै सहकारी पीडितहरू आज सडकमा हुनुहुन्छ, पीडकहरू चाहिँ थुप्रै भित्र हुनुहुन्छ, अहिलेसम्म एक पैसा पनि फिर्ता पाएको अवस्था छैन, जीबी राई गायब भनेपछि जनता त आत्तिने बेला भइसक्यो त।
हजुर, होइन, यस्तो त्यो हुन सक्ने हो, दुर्घटना हुन सक्ने सम्भावना चाहिँ हो है। हजुर, छैन। फेरि यहाँनिर यसो यो अहिले अब फेरि जीबीकै कुरा गर्दाखेरि पनि अब हामी जीबीलाई पनि सबै कुरा चाहिँ नराम्रो नजरले मात्र नहेरिरहौँ।
होइन, नेपाली हो नि त, गलत भयो होला।
म क्लियर गर्न खोज्या होइन, म क्लियर गर्न खोज्या, पब्लिकसम्म जान खोज्या कुरो के हो भने जीबीलाई मात्रै नराम्रो पनि दृष्टिले नहेरिरहौँ भन्न किन भन्दैछु मैले भने, जीबी राई त अहिले नभएको भएर पात्र हो नि त। जीबीले रविलाई फसाएको हो कि होइन तपाईँलाई कसरी थाहा हुन्छ? मलाई कसरी थाहा छ?
यो सबै अनुमान गर्ने कुराहरू भयो अहिले चाहिँ।
बस बस बस, सबै अनुमानका भरमा मात्रै भयो। कुरो खास ए चाहिँ के हो भने अहिले फसाइएको काङ्ग्रेस र एमाले रवि लामिछानेलाई हो पात्र। घटनाक्रममा अर्को मोड लिँदाखेरि देखिने पात्र भनेको जीबी राई बनाएको मात्र हो। अन्यथा जीबी राईलाई जसरी पनि ल्याउन सकिन्छ, जसरी पनि ल्याइन्छ।
हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बराल सरले चाहिँ, बोहरा सरले चाहिँ बोल्नु भएको छ कि जीबी राईलाई तलमाथि केही गर्न पनि सक्छन्, आशंका गर्ने ठाउँहरू भयो भनेर उहाँले भनिराख्नु भएको छ।
हजुर हजुर, हजुर,
साँच्चीकै त्यस्तो तपाईँलाई थाहा छ नि होइन, सुनकाण्डमा एकजनालाई चाहिँ हत्या नै भएको थियो, ठ्याक्कै नाम मैले पनि भुलेँ।
त्यो चाहिँ यस्तो हो, मलाई जहाँ हजुर त्यो के गोरे भन्ने समथिङ के जस्तो लाग्छ, पोल्दै गरेको के के त्यो आएको थियो दिमागमा, तपाईँले भनेको कुरो अलिकति थोरै मेरो पनि दिमागमा चाहिँ पस्यो। त्यो समथिङ त्यो सुनकाण्डको भन्दा पनि यो भयावह छ। जीवी राई नआउँदाखेरि पनि 87 अर्बको कुरो छ, हेर्नुहोस्, जीवी राई आउँदाखेरि पनि 87 अर्बको कुरो छ। जीवी राईले 87 अर्ब खाएको नि होइन, रवि लामिछाने त्यहाँ हुँदा 87 अर्ब गएको नि होइन।
नै मैले कहाँ जोड्न खोजेको भने जीवी राईलाई खोज्ने कर्तव्य राज्यको होइन।
हो सुन्नुहोस्, हो कुरो के हो? हजुर हो,
जीवी राई जीवित छन् कि कहाँ छन्, के छन्, कुन अवस्थामा छन् भन्नु परेन जनतालाई, जवाफ चाहिएन।
हजुर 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 एकदम कि हो कि मऱ्यो भनेर देखाउनु पर्यो कि जिउँदो छ भने यो अवस्थामा छ भनेर देखाउनु पर्यो।
उहाँको पनि परिवार होला, दुनियाँ होला, समाज होला, आफन्त होला।
राज्यले जहाँबाट जसरी भए पनि ल्याउनु पर्यो र बस
जीवी राई एक्लो त होइन नि त। आज जीवी राई कहिले पक्राउ पर्ला र हामीले चाहिँ पैसा फिर्ता पाउला भनेर आज हजारौँजना मान्छे कुरेर बसिरहेका छन्।
बस्या छ। यहाँ त हेर्नु न, लाखौँ मान्छेको पैसा 87 अर्बको कुरो छ, लाखौँ लाख जनताको 87 अर्बको कुरो छ। 87 अर्ब पैसा फिर्ता गर्ने सवालमा जीवी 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 भनेर एउटा देखाएर पुग्छ?
त्यो त गर्न खोजेको के हो?
छविलाई प्रति साँधेर जीवी एउटा पात्र बनाएर पुग्छ? अरूबाट पैसा असुल, अरूबाट पैसा ल्याऊ, जसको पैसा उठाउनु छ उठाऊ, तर राज्य पहिला जनताको पैसा फिर्ता गर, नागरिकलाई पहिला पैसा देऊ, घाँस बाँस कपास कम्तीमा त्यही पैसाबाट गर्न पाउन्, मर्ने बेला हस्पिटलमा उपचार गर्नलाई खर्च नभएर छटपटेकाले उपचार गर्ने पैसा पाउन्, किनकि उनीहरूले राखेको बचत फिर्ता गर्नलाई राज्य किन यसरी निरीह भएर बसिरहेको छ कि?
ठिक छ, अब रवि लामिछाने छुट्ने कति सम्भावना देख्नुहुन्छ तपाईँले?
रवि लामिछाने छुट्ने सवालमा मैले मेरो बुझाइमा के हो भने यो अब थुन्सेक बहस हो। यदि राज्यले अझै पनि दबाब र प्रभावमा पारेन भने अदालतले न्याय दिन्छ, ढलौटीमा होइन ढलौटीमा छुट्नुहुन्छ, होइन राज्यले चाहिँ दबाब र प्रभावमा राख्यो भने उहाँ पूर्वपक्षमा जानुहुन्छ।
पूर्व पक्षको लागि आउनुहुन्छ हो? कुन सम्भावना देख्नुहुन्छ तपाईँले
मैले देख्दाखेरि त ढलौटीमा छुट्नुहुन्छ यस कारणले, किनकि धेरैवटा
तराउटीमा? होइन, एकातर्फ तपाईँले राज्यले एउटा चाहिँ राजनीतिक प्रतिशोध साधिरहेछ भन्नुहुन्छ नै, मैले भन्न खोजेको सम्भावना यसरी कसरी देख्नुहुन्छ त?
त्यही त दबाब र प्रभाव भनिसके त
अहिले सत्ता उहाँहरूले हाँकिराख्नु भएको छ नि त भन्न खोजेको।
होइन। यस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ के हुन्छ भने सबै न्यायालयमा हुने मान्छे सरकारकै हुन्छ भन्ने हुँदैन। न्यायालयमा जाँदैमा सबै चाहिँ पार्टीकै खोल ओढेर बसिरहेछन् भन्ने पनि हुँदैन। केही न्यायालयका न्यायप्रेमी न्यायाधीशहरू पनि हुन्छन्। बरु मैले जीवनभर अब चाहिँ मलाई न्यायाधीश बन्नु छैन, मलाई भोलि नै हटाइदियोस्, तर म मेरो आफ्नो जिम्मेवारी वहन गर्छु भन्ने न्यायाधीशले त त्यो गर्न सक्नुहुन्छ नि त, न्यायको पक्षमा फैसला गर्न सक्नुहुन्छ नि त। किनकि सधैँ न्यायाधीश बरु म न्यायाधीश बन्दिनँ, म चाहिँ गलतको निर्णय गर्दिनँ भन्यो भने के हुन्छ?
ठिक छ, यो कुनै न कुनै फैसला आउला, अब धेरै दिन पनि छैन होला जहाँसम्म लाग्छ।
हजुर हजुर
अब हामी अलिकति यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रासोपा बिचमा अलिकति घनिष्ठता हुँदैछ भन्ने कुरा सुनिन्छ, तपाईँलाई कति जानकारी छ यो बारेमा चाहिँ?
हजुर हजुर। यस्तो छ, रासपा र बालेन शाहको भित्री साँठगाँठ हुँदैछ भन्ने सवालमा चाहिँ हामीले के बुझ्नुपर्छ भने केही सुझाव र सल्लाह त मैले पनि दिएको हुँ। बालेन अब तिमी चाहिँ रवि र तिमी एक हुनुपर्छ, हर्कलाई तिमीले समेट्नुपर्छ, गोपी हमाल जस्ता ल्याउनुपर्छ र युवा स्वतन्त्र जन्माउनुपर्छ र एक भएर देश हाँक्नुपर्छ त पटक पटक मै भन्दैछु नि, भनिरहेको छु।
तपाईँ आफैले पनि भनिराख्नु भएको
भने अर्को कुरो के हो भने दुईटा एक हुने सवालमा, दुईटा एक भएर आउने सवालमा चाहिँ अझै हामीले के बुझ्नुपर्छ भने बालेनको अहिलेसम्म भिजन सार्वजनिक नभइसकेको कारणले, बालेन एक ढङ्गले आफ्नो रफ्तारमा गइरहेको कारणले आशंकाको कुरा गर्न पाइयो, बालेनबाट कुनै अलिकति हिम्स नपाइकन यस्तो होला कि भन्न चाहिँ सकिँदैन।
होइन, एकातिर बजारमा त हल्ला मान्छेले गरिरहेको छन्, अब रवि लामिछाने हिरासतमा हुनुहुन्छ, बालेन शाहलाई ल्याएर रासोपाको सभापति सुम्पिनुपर्छ भन्ने पनि जनमानसमा है, यो चाहिँ शीर्षस्थ नेताले भनेको होइन।
हजुर हजुर हो, होइन यस्तो कुरो के हो भने त्यसो त भीमरावले अस्ति पत्रकार सम्मेलनमा भन्नुभयो नि त, बालेन हर्क रविहरू जस्ता रासपा जस्तालाई सबैलाई समेटेर चाहिँ अब बृहत एउटा चाहिँ नयाँ पार्टी हो भनेर चाहिँ त बोल्नुभयो नि त।
हो हो, नयाँ पार्टी एमालेको अगेन्स्टमा
त्यसको मतलब के हो भने उहाँले चाहिँ बोलिसक्नुभयो, अब ए के हुन्छ कि भनेर सोच्ने कुरा हो। अब भीम रावलको पार्टीमा बालेन जानुहुन्छ कि जानुहुन्न, रासपा जान्छ कि जाँदैन, रासपा चाहिँ मा चाहिँ भीम रावल आउने हो कि भीम रावलकोमा रासपा जाने हो, त्यो चाहिँ
घनीभूत छलफल गर्नु पर्ला त्यसको चाहिँ।
त्यसको चाहिँ बृहत छलफल र पछिको चाहिँ निष्कर्षबाट आउने परिणाम हो। तर त्यो पनि बालेनले त भन्नुभएको छैन नि। बालेनलाई अहिले चौतर्फी घेराबन्दी हुँदा पनि सबै कुरालाई चाहिँ दुवै कान बन्द गरेर विकास निर्माण र समाज परिवर्तन, न्याय, महानगरपालिकाभित्रका सबै चाहिँ नि संरचना जो भत्काउनु पर्नेलाई भत्काउँदै, बनाउनु पर्नेलाई बनाउँदै, जहाँनिर गलत गरेको छ त्यसलाई खबरदारी गर्दै जुन काम गर्नुभएको छ बालेनले राम्रो काम गर्नुभएको छ। यता भने उता हर्क साम्पाङले करोडौँ पर्ने चिज लाखमा काम गर्नुभएको छ। त्यही पनि एउटाले के लेखाएको थियो त्यहाँ विरोध गरेर भने नि 60 लाखको अनुदान 40 लाखको खाजा के हो 50 लाखको खाजा भनेर लेखेको थियो कि कहाँ एक टुक्रा। 60 लाख सङ्कलन हुँदाखेरि पनि जनताकै पैसा, 50 लाख खाजा खाएर खर्च गरे पनि जनताकै पैसा।
एकदमै।
काम त भयो नि त, कामको पो मूल्याङ्कन गर्ने त त्यहाँ पैसाको हुन्छ। हामी कतिपय ठाउँमा काम गर्दाखेरि के भने पैसालाई शून्यमा परिणत गरेर कामको चाहिँ लाखौँमा मूल्याङ्कन गरिदिन्छौँ कि
ठिक छ, उहाँहरूले राम्रो काम गर्नुभएको छ बालेन हर्कजीले।
बस।
त्यसै गरी भरतपुरमा रेणु दाहाल, गोपी हमाल होइन, किनकि रेणु दाहाल पनि त यसमा पर्नुहुन्छ होला।
गोपी हमाल हजुर होइन, यस्तो भयो, रेणु दाहालको राम्रो काम छ, हामी चितवन पनि गयौँ, भरतपुर गएर हेर्न पनि हेऱ्यौँ, तर पार्टीको भएको कारणले स्वतन्त्र नभएको कारणले नाम नआएको।
नत्र राम्रो त गर्नुभएको छ नि उहाँले होइन, तपाईँ पनि जानुभएको छ, म पनि गएको छु होइन।
काम चाहिँ राम्रो छ, काम गरेँ, गएँ हो, गएर हेरेँ हो र त्यहाँका केही मान्छेहरूसँग सोधखोज पनि गरेँ र काममा चाहिँ नराम्रो छैन। तर के हो भने हाम्रो समाज अलिकति अहिले स्वतन्त्रतिर बढी ढल्किएको कारणले अहिले आम नागरिक हेर्नुहोस्, एउटा कुरो चाहिँ राजनीतिक वितृष्णा पार्टीबाट पैदा भयो, पार्टीले नै गर्दै गयो र अहिले पार्टी वितृष्णाको बाटो बनिएको छ। अहिले मान्छेले कुन पार्टीको भने काङ्ग्रेस एमाले भन्ने बित्तिकै नाक खुम्च्याउने भए, माओवादी भन्ने बित्तिकै नाम खुम्च्याउने भए।
एकदमै।
अघि एउटा छलफलमा कुरा हुँदाहुँदै के भयो भने कसको नाम लिएर नाम खुम्च्याइयो त भन्दा नाक खुम्च्याउनेमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अनि चित्रबहादुर केसी, कसको नाम जोडियो थाहा छ? ऊ त्यो मजदुर किसान पार्टी कम्तीमा एक्लै होस् दुक्लै होस्, ऊ त आफ्नो स्थान त छोडेको छैन नि।
ठिक छ, म यहीँनिर रोकेँ तपाईँलाई। जस्तै भोलि बालेन शाह हर्क साम्पाङ पनि कुनै राजनीतिक दल खोल्नुहुन्छ होला अथवा प्रवेश गर्नुहुन्छ होला, जस्तै रवि लामिछाने आज खोलिराख्नु भएको छ।
हजुर हजुर हजुर
अब तपाईँ अब अलिकति म यसमा केन्द्रित हुन चाहन्छु, भरतपुर पुग्नुभयो तपाईँले होइन, तपाईँ जस्तो एउटा बौद्धिक मान्छे, राजनैतिक विश्लेषक गर्न सक्ने मान्छे, तपाईँले त जे हो त्यो त बोलिदिनुपर्छ।
हजुर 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 हजुर
रेणु दाहाललाई धेरैले बायस गरेको देख्छु कि मैले, धेरै ठाउँमा म आफै पनि इन्टरभ्यू लिन्छु।
हजुर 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 हजुर
खास रेणु दाहालले कस्तो के काम गर्नुभएको छ जुन तपाईँले देख्दाखेरि चाहिँ?
होइन, यस्तो मैले अहिले तपाईँलाई भरतपुरमा रेणु दाहालले यो गर्नुभयो यो गर्नु भएन भन्ने भन्दा पनि म त्यहाँ पुगेकै बेलामा डोजर लगाउँदै हुनुहुँदो रहेछ एउटा संस्थाको भवनमा, म पुगेको बेला त्यो परेको थियो। अनि के भनियो भने नि बालेनको डोजर चल्यो भरतपुरमा भनेर यहाँ मिडियाले लेख्थ्यो के भरतपुरमा रेणुको डोजर चल्छ कि बालेनको डोजर चल्छ?
रेणुको चल्छ त्यहाँ त।
हो, म भरतपुर पुगेको बेला डोजर लगाइरहेको थियो त्यहाँ, मैले देखेर मात्रै यहाँ आउँदा त होइन, तर यहाँ चाहिँ कुनै दिन सामाजिक सञ्जालमा भरतपुरमा बालेनको डोजर चल्यो, मान्छे चाहिँ को हिँडिरहेछ भन्दा रेणु दाहाल हिँडिरहनु भएको छ।
बालेनको रेणु।
यसको मतलब के हो भने अहिले जनजनमा, मन मनमा र सबैको मस्तिष्कमा स्वतन्त्र पैदा भएको कारणले रेणु दाहालले गरेका राम्रा काम, रेणु दाहाल मात्रै होइन, मैले त यही ठाउँमा बसेर बोलेको छु, पटक पटक बोलेको छु। जस्तो पशुपतिको जग्गा मारवाडीको हातबाट फिर्ता गराउने काम सुदन किराँतीले गर्दा मैले त्यो राम्रो काम गर्यो भनेर बोलेँ भनेर सुदन किराँतीको एउटा टुक्रा भिडियोसहित मलाई हालेर बेस गरी गाली गरियो कि
हो हो। तपाईँले प्रशंसा गर्नुभयो किन?
मैले किन प्रशंसा गर्ने? राम्रो कामलाई राम्रो भने सुदन किराँतीले मलाई चिन्दैन, म सुदन किराँतीलाई चिन्नै पर्दैन, किन भन्दा म आफ्नै ठाउँमा सक्षम छु। तर सुदन किराँतीले राम्रो काम गर्यो भने राम्रो काम गर्यो भनिदिनु नहुने,
भन्नु पर्यो त्यो त नेपाल बिग्रेको त्यही भएर त हो नि।
मैले त कामको पो मूल्याङ्कन गरे त, मलाई व्यक्ति र पार्टी मूल्याङ्कन गरे होइन नि मैले।
एकदमै।
फेरि पार्टीलाई नै कुरा गर्ने हो भने यहाँ एमाले नै गलत गरे होइन, एमालेका क्याडरले गलत गरे हो, काङ्ग्रेसले नै गलत गरे होइन, काङ्ग्रेसका क्याडरले गलत गरे हो, माओवादीले नै गलत गरे होइन, माओवादीका क्याडरले गलत गरे हो। एउटा पात्रले गलत गर्यो भनेर अर्को पात्रलाई गाली किन गर्ने?
ठिक छ। जुन यो पशुपतिको जग्गा जुन मारवाडीको हातबाट फुत्क्याउनको लागि सामान्य कुरा थिएन नि त होइन त्यो?
हजुर सुन्नुहोस् न, एउटा कुरो त सबैभन्दा पहिला मैले पशुपतिमा गाईको गोठमा दुध लिन आउँदाखेरिदेखि पशुपतिमा दुध चढाउनेदेखि लिएर यहाँका हरेक क्रियाकलापलाई नजिकबाट निहालेको मान्छे म।
तपाईँलाई त यहाँ धेरै कुरा थाहा छ नि त, यहाँ धेरै पटक आउनुहुन्छ।
र ये जे जे कुरा गरे पनि, जे जे कुरा भने पनि समग्रमा मैले भन्दाखेरि प्रष्ट भाषामा बुझ्ने गरी मैले तपाईँलाई भन्दा के हो भने मारवाडीलाई एउटा विषयमा चाहिँ दिएको जग्गा अर्को विषयमा प्रयोग गरियो, एउटा गलत त्यहाँ। अर्को दोस्रो कुरो मारवाडीलाई चाहिँ नि गाई पाल्नलाई दिएको चिज चाहिँ हामी नै मोही र तलसिङ भनेर चाहिँ नि विवाद गरियो, दोस्रो गल्ती त्यहाँ। अर्को तेस्रो चाहिँ त्यो सम्पत्ति राज्यको नाममा आइसकेपछि पशुपति विकास कोषकै हो भनेर चाहिँ नि अदालतले फैसला गरिसकेपछि केही राजनीतिक दलको आडमा त्यसलाई रोक्ने काम भएको छ। कुनै न कुनै दिन अहिले पुनरावेदनले नचलाउनु भने पनि विशेषले माथि सर्वोच्चले फैसला गरिदिन्छ, पशुपतिको सम्पत्ति पशुपतिको हुन्छ, पशुपतिले न्याय पाउनुहुन्छ, यसमा हामी खुसी छौँ।
ठिक छ, मैले अलिकति जोड्न खोजेको जुन सुदन किराँतले एक्सन लिँदाखेरि थुप्रै समाचारहरू उहाँको विरुद्धमा पनि आएको हुन् क्या, सुदन किराँती पर्यटन मन्त्री हुने बेला चाहिँ त्यो बेला तपाईँहरूले साथ दिनुभयो नि त होइन, खुलेरै बोल्नुभयो।
हजुर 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 हजुर। यस्तो हो, हामीले राम्रो कुरो थियो र साथ दियो नि त। अहिले पनि रवि लामिछाने अन्यायमा पर्या भएर रवि लामिछानेलाई साथ दियो हो नि, नत्र त रवि लामिछानेलाई हामीले साथ दिनु अरू अर्को फलानालाई चाहिँ गाली गर्नु भन्ने त थिएन नि त। जो त्यो बेला सुदन किराँतीले राम्रो काम गर्नुभएको थियो, राम्रो कामको हामीले प्रशंसा गरे हो, साथ दिया हो, भोलि पर्दा फेरि पनि साथ दिन्छौँ हामी। त्यस्तै अहिले रविलाई पनि हामीले राम्रो अन्याय नहोस् है भनेर खबरदारी गरे त हो नि, नराम्रो काम गरे भए त रविलाई बचाउनु पर्छ भने हो र हामीले। राज्यले नराम्रो काम गरे प्रमाणित गरिदियो भने, अदालतले प्रमाणित गरे आधार सहित बजारमा आयो भने अविश्वास गर्ने ठाउँ छ? विश्वास गर्ने ठाउँ छैन नि त। के कारणले भन्दा दुई चारवटा कुराहरू नक्कली हो भनेर प्रमाणित भइसक्यो, दुई चारवटा कुराहरू होइन भनेर एउटाले गरेको कुरो अर्कोले काटिरहेछ।
ठिक छ, अब हामी अन्तमा छौँ माधव सर।
हजुर हजुर
जुन सामाजिक सञ्जालहरूमा पक्ष विपक्षका टिका टिप्पणीहरू भइराखेको छ नि, कसैले बुझेर गर्नुहुन्छ, कसैले नबुझेर गर्नुहुन्छ, कसैले मिसन पनि हुनसक्छ होइन।
हजुर हजुर हजुर।
अब ती सबैलाई भन्नुपर्दा तपाईँले के भन्न चाहनुहुन्छ यो फैसला नहुँदासम्म?
सुन्नु न, सबैभन्दा पहिला त सामाजिक सञ्जालमा हामीले अभिव्यक्ति दिँदा कम्तीमा पनि यो दिएको कसैले दिएको अभिव्यक्ति सुन्दाखेरि पनि त्यसको मुनि लेख्ने कमेन्ट छ नि जुन, त्यहाँ हेरेर गर्ने गाली छ नि, कम्तीमा सभ्य गरौँ के। कुकुरले मेरो खुट्टो खायो भनेर मैले पनि कुकुरको खुट्टो खाएँ भने कुकुर र ममा फरक के?
एकदम।
त्यस कारणले म पनि मान्छे बन्नु पर्यो, कुकुरलाई पनि कुकुरकै दर्जा दिनु पर्यो कि म कुकुरसँग गएर जोडिनु भएन, उसकै दर्जामा म जानु भएन भनेर आम समग्र सबैलाई चाहिँ सभ्य र सचेत हुँदै यथार्थ के हो सबै हेरौँ, सबै बुझौँ र त्यसको प्रत्युत्तर दिन चाहिँ बानी बसालौँ, सभ्य बनाऔँ भनेर चाहिँ सबैलाई सुझाव दिन चाहन्छु।
ल, thank you so much sir.
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद, तपाईँलाई स्वागत छ।